दूरदर्शी राजनेता पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डजीलाई पनि तपाईहरुले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। मैले प्रचण्डजीलाई दूरदर्शी राजनेता किन भने भन्दाखेरि एकजना विद्वानले मलाई भारत भ्रमणको बेलामा भनेका थिए, तपाईको देशमा एउटा यस्तो दूरदर्शी राजनेता छ ऋषि धमलाजी, सशस्त्र द्वन्द्वलाई शान्तिमा परिणत गर्न सक्ने, शान्तिलाई विकास र समृद्धिमा परिणत गर्न सक्ने र नेपालको कम्युनिस्टहरूको इतिहासलाई हेर्ने हो भने उहाँकै नेतृत्वमा पूर्ण बहुमतको सरकार बनाउनको लागि पनि सफल हुने एउटा दूरदर्शी नेता तपाईँहरूले पाउनु भएको छ। त्यसैले नेपाल त भाग्यमानी छ भनेर ती विद्वानले मलाई भनेका थिए। त्यसैले मैले उहाँलाई दूरदर्शी राजनेता भनेको छु। मञ्चमा आसीन पर्यटन मन्त्री रविन्द्र अधिकारीजी, उहाँले पर्यटन क्षेत्रको विकास र विस्तारमा 7 महिनामा राम्रो काम गर्नुभएको छ। त्यसैले तपाईँहरूले ताली बजाएर उहाँलाई पनि अभिनन्दन गरिदिनुहोस्। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका आदरणीय प्रभावशाली नेता र पूर्व मन्त्री अग्निप्रसाद सापकोटालाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। र हाम्रो चेम्बरका अध्यक्ष राजकाजी श्रेष्ठजी, उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधानजी, सुरेशजी लगायत सबैलाई एकमुष्ट तपाईँले ताली बजाइदिनु। उपस्थित महिला तथा सज्जनजी, म लामो भाषण गर्न चाहन्न, किनभने प्रचण्डजीले पर्यटन क्षेत्रको विकासको लागि, आर्थिक क्रान्तिको लागि, कृषि क्रान्तिको लागि, पूर्वाधार क्रान्तिको लागि, ऊर्जा क्रान्तिको लागि आज आफ्नो दृष्टिकोण अगाडि सार्नुहुनेछ। किनभने अहिले हामी सबैको ध्यान नेपालतिर केन्द्रित भएको छ र विश्वको ध्यान पनि नेपालतिर केन्द्रित भएको छ। दुई तिहाई मतको सरकार छ। यो सरकारले जनताको चाहना अनुसार, जनताको आकांक्षा अनुसार, जनताको मन जित्ने काम गर्न सक्छ कि सक्दैन प्रश्नहरू खडा भएका छन्। ती प्रश्नको जवाब प्रचण्डजीले दिनुहुनेछ, किनभने उहाँ भविष्यको पनि प्रधानमन्त्री हुनु, ढुक्क हुनुहोस्। त्यसैले देश हाँक्ने उहाँले नै हो। अहिले केपी शर्मा ओली हुनुहुन्छ, केपी शर्मा ओली पछि प्रचण्ड नै प्रधानमन्त्री हो। त्यसैले देशमा हामीलाई विकास चाहिएको छ, देशमा हामीलाई समृद्धि चाहिएको छ र देशमा पर्यटन व्यवसायीहरूले निर्धक्क भएर कुनै पनि बाधा अवरोध बिना विश्वका पर्यटकहरूलाई नेपालमा ल्याएर नेपाल अत्यन्त राम्रो, सुन्दर र सबैले विश्वले एकदम मन पराएको देशको आज हामी नागरिक हौँ। मैले धेरै पटक भनेको छु, सबैभन्दा बढी सुन्ने कार्यक्रम मेरो छ। हिजो एउटा सर्वे भएको छ इन्टरनेसनल संस्थाले नेपाली बस बिहान 6 बजेदेखि 7 बजेसम्म सबैभन्दा बढी 51% नेपालीले सुन्ने कार्यक्रम भनेर सर्वे गरेको छ। म नेपाली बस चलाउँछु, मलाई धेरै फोन आउँछ र सबैभन्दा बढी कार्यक्रम जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा प्राइम टिभीमा चलाउँछु बेलुका सबैभन्दा बढी जनताले हेर्ने जनता जान्न चाहन्छ ऋषिजी भनेर भन्छन्। त्यसैले म प्रचण्डजीलाई आग्रह गर्न चाहन्छु, तपाईँप्रति धेरैको आशा, भरोसा र विश्वास छ। अहिले रामशरणजीले अगाडि सार्नु भएको मागलाई तपाईँले समर्थन गरिदिनुहोस्, पुरा गरिदिनुहोस्। त्यो भयो भने पर्यटन क्षेत्रमा विकास र विस्तार हुन्छ। र मन्त्रीज्यू रविन्द्र अधिकारीजी, तपाईँ एकदम डाइनामिक युवा नेता हो। आज रामशरणजीले अगाडि सारेको माग मन्त्रालयमा गएर अर्को यातायात मन्त्रीसँग तपाईँले कोअर्डिनेसन गरेर रघुवीर महासेठलाई बोलाएर तुरुन्त पुरा गरिदिनुहोस्। त्यसको लागि हामी सञ्चारकर्मी तपाईँलाई साथ दिन तयार छौँ। किनभने देशमा अब यो सरकारले चाह्यो भने जे पनि गर्न सक्छ, दुई तिहाई मतको सरकार छ, तर जनता यतिखेर अन्यलमा छन्। प्रचण्डजी, जनता अन्यलमा छन्। मैले धेरै सर्वे गरेको छु। म जनताका एजेन्डाहरूमा बहस गर्छु, प्रत्येक दिन बिहानदेखि बेलुका करिब 18 घन्टा बहस गर्छु। त्यसैले म यहाँहरू सबैलाई हात जोडेर भन्न चाहन्छु, यो देश बनाउने उहाँहरूले हो, तपाईँलाई उहाँहरूको समर्थन छ। ताली बजाएर भनिदिनुहोस् प्रचण्डजीलाई तपाईँहरूको समर्थन छ कि छैन। त्यसैले मलाई विश्वास छ। त्यसैले यस्तो एउटा नेता देशले पाएको छ। म गिरिजाप्रसाद कोइरालासँग करिब 17 भएको समस्या तत्काल समाधान हुनुपर्छ। सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डज्यू, माननीय मन्त्री रविन्द्र अधिकारीज्यू, त्यसैले तपाईँले आज एउटा उद्घोष गर्नुहोस्। हामी 15 वार्षिक साधारण सभा उद्घाटन समारोहमा छौँ र नेपाल पर्यटन यातायात व्यवसायी सङ्घको माग पुरा गरिदिनुहोस्। शिव अधिकारीज्यू हुनुहुन्छ यसको सल्लाहकार, उहाँ अत्यन्त राम्रो कुशल पत्रकार हो र पर्यटन क्षेत्रको विकास र विस्तारमा पत्रकारिताको क्षेत्रबाट उहाँले खेल्नुभएको भूमिकाको तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। म लामो भाषण गर्दिनँ, जाँदा जाँदै प्रथमजी एउटा अनुरोध गर्न चाहन्छु। मैले धेरै मिडियामा हात हालेँ, दुईवटा टेलिभिजन छ, रेडियो छ, देशभरिको 450वटा रेडियो छ, तर पर्सि एउटा फिल्म आउँदैछ अनुराग, चलचित्र अनुराग मैले निर्माण गरेँ, मेरो मिसेसले श्रीमतीले अभिनय गर्नुभयो हिरोनी। अब तपाईँहरू सबैले गएर त्यो चलचित्र हेरिदिनुहोस्, मेरो यो आग्रह हो अनुराग। किनभने म 14 वर्षको उमेरमा नेपालको पत्रकारितामा आएको व्यक्ति हो। कृष्णप्रसाद भट्टराईको पहिलो अन्तर्वार्ता लिएर म 14 वर्षको उमेरमा कृष्णप्रसाद भट्टराईको मैले अन्तर्वार्ता लिएको छु, रेकर्ड कायमै छ मसँग। आज म यो ठाउँमा तपाईँहरूको माया र स्नेहले आएको हुँ।